टाढीबाट असर साहबले उहाँ चाहिँ निमपत्तीको चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ।
औषधिको लागि के औषधिको लागि?
यस्तो ठाउँमा उहाँले चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो भिड छ।
हाम्रो वडावासी सम्पूर्ण लगायत पाहुनाहरू पनि आउनुभएको छ। मधुमल्लाबाट पनि सङ्घ संस्थाहरू पनि आइदिनु भएको छ। पार्टी
हेलो, नमस्ते। आज भिडियो कन्टेन्ट क्रिएट गर्ने क्रममा आज हामी मिक्लाजुङ, मोरङको मिक्लाजुङ 3 र 1 को सिमानामा अवस्थित आज वृक्षारोपण कार्यक्रम गर्ने भनिएको थियो र धमाधम वृक्षारोपण पनि हुँदैछ। हेरौँ अब कसरी वृक्षारोपण गर्ने हो भनेर चाहिँ उहाँ हाम्रो सिनियर दाईहरूसँग चाहिँ वृक्षारोपण गर्दैछौँ। र यहाँको भौगोलिक क्षेत्रहरू चाहिँ अब अहिले यो मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 माथि आइतबारे कोलबोटे शनिबारे जोडिने बाटो चाहिँ यही हो। मधुमल्लादेखि चाहिँ माथि चौतारादेखि माथिसम्म चाहिँ र माथि आइतबारेसम्मै कालोपत्रे रहेको छ, तर बिचमा 2 किलोमिटर मात्रै कालोपत्रे हुन बाँकी नै छ। यहाँ चाहिँ अलिकति बर्खा याममा चाहिँ अलिकति बाढी पहिरोले विशेष पहिरोले गर्दाखेरि कालोपत्रे हुन सकेको छैन। यो सिमलीको वृक्षारोपण गर्ने क्रममा आज यो सिमलीको हाँगाहरू चाहिँ काटेर छेउछाउमा रोप्ने क्रम जारी नै छ। यस्तो भिर पाखा नभनिकन हेर्नुहोस् त, यस्तो छ भिर। यहाँ चाहिँ वर्षौँ नि बर्खा याममा चाहिँ पहिरो पानी तल लाने अलिकति असम्भव भएको कारणले गर्दाखेरि हाम्रो मित्रले चाहिँ झाङमा मिनरल वाटर चाहिँ पास गरिरहेका छन्। तिर्खायो होला, भोकायो होला। ल अलिक अब हातले मजाले खन्नुपर्छ नि त्यसरी।
ला यो त झरिसकेको छ। ला ल पक्रिनु न त, लु झरी पनि सकेको छ।
हजुर। ए म टाढीबाट असर साहबले उहाँ चाहिँ निमपत्तीको चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ।
औषधिको लागि के औषधिको लागि?
बाटोमा मान्छे हिँडिराखेको हुन्छ नि, कोही प्रेसर हाई भएर हिँडिरहेको हुन्छ नि, त्यो निमपत्ती खाँदै जाओस् न।
बिमारी हुन्छ प्रेसरले होइन? यसको पात टिपेर चाहिँ माडेर मुखमा लगाएर
अब जति पनि हाम्रो आइतबारे शनिबारे आउने जति पनि पर्यटकहरूलाई चाहिँ कुनै बेला चाहिँ प्रेसर हाई भएछ भने यो निमपत्तीको पात टोक्दै
निमपत्ती यो टिप्ने अनि यो पात टिप्दै खाने, यो पात चाहिँ एकदम औषधि हुन्छ होइन? यो औषधि चाहिँ प्रयोग गर्नु होला। यो टिपेर माडेर मुखमा लगाएर खाएपछि प्रेसर हाई चाहिँ अलिक कम।
उहाँ हात उठाउने चाहिँ हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँद्वारा नै आजको वृक्षारोपण कार्यक्रम चाहिँ कार्यक्रमको थालिनु भएको छ। ल अन्त यस्तो ठाउँमा उहाँले चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ।
सम्पन्न हुन आँटिसक्यो अब।
हेर्नुहोस् त कस्तो भिड छ। भिर पाखा नभनिकन हाम्रो वडा अध्यक्षज्यू उकालो चढ्दै हुनुहुन्छ वृक्षारोपण गरेर।
कतिवटा मैले आँप रोपी के अरे अम्बक रोपिसकेँ।
तपाईँले कतिवटा रोपिसक्नुभयो
मैले 5वटा त अम्बक रोपेँ, निमपत्ती 3 बोट रोपिसकेँ, अझै छ, अझै रोप्छु।
निमपत्ती? ल तपाईँले?
मैले चाहिँ सिमली धेर रोपेँ होइन, यिनीहरू बिरुवा चाहिँ एक दुईवटा एक दुईवटा रोपेँ। अब यो पनि म रोप्ने तयारीमा छु।
ओके छ त। तपाईँले त अब हात भाँचे ल भएछ।
अब हात भाँचे पनि बिरुवा रोप्न त सकिँदैन नि।
ए ठिकै छ।
कतिवटा रोपिसक्नु भयो दाइले झन्?
बिरुवा मैले रोपेँ नि।
उहाँहरू पनि रोप्दा रोप्दा गरेर गलेर गलेर बस्नु भएको छ। आजको सबैभन्दा धेरै रोप्ने उहाँहरू नै हुनुहुन्छ।
सिमाली।
ल वृक्षारोपण जारी नै छ अहिलेसम्ममा।
हजुर
तर यस्तो हेर्नुहोस् त, यस्तो भिडमा पनि उहाँहरूले रोप्दै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ एउटा मजाको एउटा कमेन्ट गरिदिनु होला। जति पनि हेर्ने दर्शक महानुभावहरूले राम्रो मिठो खालको उहाँलाई फेरि फेरि प्रेरणा मिल्ने खालको कमेन्टहरू गरिदिनु होला। यस्तो भिड छ फेरि, अनि एक मिस्टेक भयो कि फेरि।
त्यही त, खुट्टा अडिनै साह्रो पर्छ।
यो बाटो भनेको टाँडी चौतारा हुँदै माथि आइतबारे बुधबारे जोडिने बाटो हो। र उहाँ हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू, उहाँकै अगुवाईमा आजको वृक्षारोपण कार्यक्रम हुँदैछ। तपाईँले आज कतिवटा रोपिसक्नुभयो त अध्यक्षज्यू?
मैले 60-70वटा जति रोपेँ होला।
ठिकै छ।
यहाँ हाम्रो सबैजना सहयोगी महानुभावहरू, हाम्रो वडावासी सम्पूर्ण लगायत पाहुनाहरू पनि आउनुभएको छ। मधुमल्लाबाट पनि सङ्घ संस्थाहरू पनि आइदिनु भएको छ, पार्टी प्रतिनिधिहरू पनि आइदिनु भएको छ। सबैजनाको एउटा सहयोगमा हामीले यस मिक्लाजुङमा रहेको किसानचोक रमिते सडक खण्डमा यसो पहिलो यो हाम्रो भनौँ न पहिलो माउन्टेन रनबुङ डाँडा, यहाँनिर चाहिँ यो माटोको अवस्था अलिकति बाटो पनि यो जति गर्दाखेरि पनि यहाँनिर अलिक धेरै नै वर्षैपछि पहिरो गइराख्ने।
यो रनबुङ के वर्षै पछि पहिरो जाने बाटो ठाउँ भनेको यही नै हो। हजुर
अनि यसपालि चाहिँ अब पहिलो चरणमै हामीले कमसेकम वृक्षारोपण गरिदिउँ भने ठेकदारलाई पनि अलिकति सजिलो हुन्थ्यो कि, र हामीलाई पनि धेरै ठुलो त्यो एकदम
हजुर हुन्छ। र जति पनि आउने पर्यटकहरूलाई पनि केही हदसम्म अलिकति बाटोको सुविधा राम्रो हुने कारणले गर्दाखेरि पर्यटकहरू पनि निकै भेटिने चाहिँ अब उहाँ तपाईँको एउटा हजुर
एकदम मेरो भनौँ न इच्छा चाहना यो ठाउँलाई राम्रो बनाउने आज वडाकै संयोजकत्वमा यो वृक्षारोपण कार्यक्रम राखेको छु।
हजुर हजुर
सम्पूर्ण महानुभावहरू आइदिनु भयो, पत्रकारज्यूहरू पनि आइदिनु भयो। धेरै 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 एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई।
दर्शक महानुभावहरू, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने कमसेकम एउटा राम्रो प्रतिक्रिया दिने खालको कमेन्ट गरिदिनु होला, ताकि आगामी आउने दिनहरूमा पनि उहाँले त्यही कमेन्ट मार्फत उहाँको प्रेरणा मिलोस्, आगामी दिनहरूमा अझ राम्रो राम्रो कामहरू गर्दै जानुहुन्छ भन्ने म आजलाई यति नै भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्।
हस्।
माथि एकदम हुस्सु लागिरहेछ। यहाँबाट लगभग लगभग 3-4 किलोमिटर पुगिसके पछाडि त हुन त अहिले यहाँ पनि चिसो नै छ, माथि अझ चिसो निकै लेक छ।
हाम्रो बहिनीले वृक्षारोपण गरेर गर्दा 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 थाकेर पुरा गालामा हात राखेर बसिरहेछन् हाम्रो बहिनी। हाम्रो पूर्व हाम्रो गापा अध्यक्षज्यूले पनि हाम्रो निमपत्ती रोपेर उहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ। उहाँले रोपेको निमपत्ती अवश्य कुनै न कुनै व्यक्तिलाई त काममा आउला नि त। ओके मेरो भाइहरू चिसो खान गएको है।
सबै पछाडि पछाडि होइन मान्छे बोलाउँ न सबैजना।
रुख रोपौँ प्रकृति जोगाउँ पहिरो नियन्त्रण गरौँ। मगर खोला बरबोटे पहिरो नियन्त्रण तथा टाढी रमित सडक संरक्षणका लागि वृहत वृक्षारोपण कार्यक्रम चाहिँ
पहिरो नियन्त्रण कार्यक्रम
छिटो है।
पानी पर्यो बाजे। ओके पानी पर्यो।